डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
अनि हर्क साम्पाङ त किम जोङ जस्तो बन्न थाले अरे नि, उनको पार्टीको गीत चाहिँ सबैलाई याद हुनुपर्छ भन्ने विषयमा चाहिँ एउटा कार्टुन बनाएको रहेछ क्या, कार्यकर्ताको लागि अडिसन भन्दै हाम्रो अनुपजीले कार्टुन बनाउनु भएको रहेछ।
होइन, जीबी टुरेले गीत गाएको पनि सबैले याद थिएन पहिले त, कम्युनिस्ट भएर नभए पनि अरूलाई पनि याद थियो, काङ्ग्रेसलाई पनि याद थियो। थियो त। अब गीत धन्न तपाईँले राजनीति पनि गरेछन्, गीत पनि बनाइरहेछन्, त्यो चाहिँ धन्यवाद दिनु न, बहु प्रतिभाको धनी भनेर होइन। गीत त तपाईँले हेर्नुभयो, मैले अरू त होइन, ओखलढुङ्गा र सोलुमा उनले गएर भाषण गरेर सुनेको थिएँ कि लाइभ दिइरहेको थियो उसमा, भिडियोमा उसमा।
हजुर,
त्यसमा के थियो भनेदेखि नि, बेला बेलामा उसले के लामो भाषण दिए पनि मान्छेलाई अत्यार नहुने, 15 मिनटभन्दा बढी भाषण गरेर मान्छे त दिमाग अर्कोतिर जान्छ नि त। अनि बिचमा गीत गाउने, चुट्किला भन्ने, हँसाउने नगऱ्यो भने थपडी बजाउनु लाउनु नलायो भने उठ्नुहोस् त भनेर यसरी हात उठाउनु भन्नु नभयो भने मासलाई, त्यो मास कसरी एट्र्याक्टिभ हुन्छ त? त्यो मासलाई आफ्नो सङ्गठनतिर एट्र्याक्टिभ गर्नको लागि कविता सुनाउनुपर्छ, गीत सुनाउनुपर्छ, उफ्रिन लगाउनुपर्छ, जय भनेर लगाउनुपर्छ, त्यस पछाडि थपडी बजाउन लगाउनुपर्छ। यो सबै क्रियाकलापले के मान्छेलाई ध्यान त्यहाँ केन्द्रित गरेर राख्ने टुल्स हो त्यो पनि। तर के भन्छ, एक शब्दले अनि एउटा फोटोले हजार शब्द भन्छ भने जस्तै एउटा गीतले मान्छेलाई शान्ति प्रक्रियामा जानलाई उन्मुख गराउँछ अथवा श्रमदान गर्नको लागि अभिप्रेरित गराउँछ भने त्यो गीत त आवश्यक हो नि त, होइन र? तपाईँ कतिपय गीतहरू सेन्टी खालको हुन्छ नि त पुरा, होइन? कतिपय गीतहरू के तपाईँले हेर्नु, फुलको आँखामा फुलै संसार भने कति राम्रो गीत छ नि त, होइन हाम्रो भन्नुहोस् त। अब तर त्यस्तो उनको गीत पनि मैले एक दुईवटा सुनेको छु, कार्यक्रममा गएर हेरेको छु। त्यो गीत त एकदम राष्ट्रवादी गीत हो नि त वास्तवमा, नेपालको लागि, नेपालको माटोको लागि चाहिने खालको गीत हो। अब त्यो गीत आयो भने किमजोङले गीत गाएको सुनेको छ कहिले तिनीहरूले? सुन्नुभएको छ तपाईँले किमजोङले गीत गाएको?
मैले देखाएको छैन, सुन्ने त के कुरा देखाएको छैन।
अनि किमजोङ गीत र अनि किमजोङ मिल्छ? कहिले पनि मिल्दैन।
होइन। अनि क्युआरटी टिम नै फेसबुकबाट विघटन गरिदिए अरे। फेसबुकमा लेखेको स्ट्याटस तपाईँको हेर्न नभ्याएर कार्यक्रममा उनीहरू उपस्थित भएनन्, त्यही आधारमा चाहिँ क्युआरटी टिम नै विघटन गरेर अर्कै सुरक्षा दस्ता कि के खोल्दैछन् रे भन्ने कुराको पनि फेरि विरोध भइरहेछ।
त्यो पनि होइन, फेरि क्युआरटी भनेको क्विक रिस्पोन्स होइन गर्ने टिम हो नि त। अब क्युआरटी भनेपछि अर्कोतिर मान्छे सेन्स नलाउनु होइन। क्विक रिस्पोन्स गर्ने टिमलाई पहिलेकोले क्विक रिस्पोन्स गरिरहेको थियो, अहिले नयाँ नयाँ पनि आइसक्यो अब श्रमदान गर्नेको उसमा होइन। तपाईँले हर्क साम्पाङजीलेको आह्वानमा जुन भएको थियो दार्चुलाको झुलुङ्गे पुल बनाउने, त्यहाँनिर गएका टिमहरूलाई पनि त्यसमा समावेश गर्नु परेन। अब त्यस पछाडि अरू अरू पनि नयाँ विभिन्न ठाउँ किन एउटै एरियाको मात्रै गर्नु त भएन नि त। पहिले पो सानो थियो, धरानको मात्रै मान्छे थिए, अब त देशभरि फैलिसक्यो। दार्चुलाकोलाई राख्नु परेन, सोलुकोलाई राख्नु परेन भन्नु खोजेको मैले है, इलामकोलाई राख्नु परेन भने क्षेत्रीय त काठमाडौँकोलाई राख्नु परेन। यो सबै गर्दा किन अब फेरि त्यसलाई रिफ्रेस गरेर कहिलेकाहीँ के हुन्छ भने नि, मान्छेको मन यहाँ हामी धर्मशास्त्रमा चाहिँ यसरी यहाँ टुप्पीको एउटा सरले टुप्पी लगाएर आउनुभएको थियो, टुप्पी थियो क्या मान्छेको, यसरी टुप्पी ताने, यसरी घरिघरि टुप्पी तान्यो भने एरियल त्यो एरियल काम गर्छ कि त्यसले रिफ्रेस गर्छ नि मान्छेलाई। त्यसै गर्दा कुनै पनि सङ्गठनलाई बेला बेला रिफ्रेस गरिरहनुपर्छ अरे। पोखरी पानी त धेरै दिनसम्म राख्यो भने त्यो गनाउँछ, त्यो पनि फ्याँकेर नयाँ पानी फ्रेस राख्छन् मान्छेहरूले। स्विमिङ पुल जानुभएको छ तपाईँ होइन?
तर देख्नु भएन ऊ त्यो पत्रकार वीरेन्द्र जैरूले साँच्चै तपाईँको पनि भिडियो त्यहाँ पहिला बनाएको, तपाईँको पनि फोटो राखेर बनाएको थियो होइन
होइन, त्यो त पछि कसैले हालेर बनाइदिएका, उसले आफूले हालेर बनाए, अब नाउँ कसै पनि भनेको थिएनन्।
पछि कसैले, तर विश्लेषकहरूको बारेमा भन्न चाहिँ भनेको चाहिँ रहेछन् होइन तिनीहरूले होइन। तर किन अनि सुनियोजित तरिकाले हर्क साम्पाङको पक्षमा लाग्नेहरूलाई मात्रै यसरी चाहिँ आइरहेछ। हुँदा हुँदा यहाँ मलाई पनि कमेन्टमा त इन्डियामा ब्याङ्क एकाउन्ट छ अरे, मैले मनज्ञ पैसा कमाइरहेको छु रे होइन भनेर मलाई पनि आरोप लगाउनु भ्याएछन्। त्यसमा तपाईँहरूको पनि नाम जोडेर रहेछ होइन। अनि त्यो ब्याङ्क एकाउन्ट चाहिँ कुन रहेछ थाहा पाए त हुन्थ्यो, यस्तो समस्याको बेलामा काम लाग्थ्यो है।
मेरो मोबाइलमा आइरहन्छ त्यो एसबिआई ब्याङ्कको, तपाईँको ब्याङ्क एकाउन्टको उ गर्ने बेला भयो भनेर मेसेज आइरहन्छ होइन।
एसबिआई ब्याङ्क म त
अनि कुन चाहिँको नाउँको होला, विजय प्रसाद मिश्र त पुरा हुन्छ नि, तपाईँको नाउँ त्यस्तै होला के। अनि मान्छेले सर्च गर्दा विजय मिश्र भनेर सर्च गऱ्यो भने इन्डियाको एसबिआई ब्याङ्कमा 10वटा खाता होला नि 10जनाको मान्छेको।
युवराज खत्री भन्ने हो भने त नेपालमै 4-5 जना भेटिसकेँ मैले, नेपालमै 4-5 जना भेटिसकेँ होइन।
त्यही भने मैले भनेको। अब मान्छेले यहाँनिर प्रोफेसर डाक्टर विजय मिश्र पनि हुनुहुन्छ यहाँनिर होइन, अरू हुनुहुन्छ नि त।
हुनुहुन्छ विजय मिश्र त हाम्रो बारकै अध्यक्ष पनि हुनुहुन्छ
अब वकिल बारको अध्यक्ष हुन्, त्यही त उहाँ नै प्रोफेसर हो नि त, फेरि प्रोफेसर डाक्टर हो त, ट्युके हो फेरि।
हो र? ए ठिकै हो।
अनि त्यसो भइसकेपछि अब कति ठाउँमा उहाँ जानुहुन्छ, त्यो एकपल्ट मेरो फोटो उहाँको फोटो हालेर मेरो इन्टरभ्यू हालिदिएको रहेछ एउटा टेलिभिजनले, उहाँले मलाई पठाउनु भयो होइन, थाहा छ नि तपाईँलाई।
अनि हो त टेलिभिजनले
अनि पछि सच्यायो उनीहरूले। अब यस्तो हुन्छ क्या, त्यो मान्छेहरूले झुक्किन्छन्। अब गुगलको सहारा लिएर गर्दाखेरि एउटा मान्छे एक्सिडेन्ट पऱ्यो भनेको थियो नि त, समुद्रमा गएर जाकियो भनेर।
ती मान्छेहरू गुगलको सहारा लिनेहरूले त भन्छन् क्या तपाईँलाई। अब त्यो गुगलको सहारा लिएर जीवन चलाउनेहरूलाई सबै ठाउँमा गुगलको सहारा नलिन भन्नु पऱ्यो क्या। त्यति भएपछि उनीहरूले बुझ्छन्। अब त्यो भन्नु न त, त्यो इन्डियाको खाताको पैसा सबै तिमीले ल्याइन ल भनिदिनु न उसलाई, खोजेर ल्याऊ भनेर।
त्यही त, त्यो खोजेर ल्याएदेखि होइन सबै त कहाँ दिनु सर, त्यत्रो पैसा भेटाइयो भने त हामीलाई नै अलिअलि चाहियो नि
तिमी सबै लैजाऊ होइन, त्यो विचार।
नभएको बेला।
त्यही त, त्यसो भनिदिनुहोस्, ढुक्क हुन्छ है। अर्को कुरा चाहिँ के छ भने हर्क साम्पाङको अन्तिम विकल्प हो नि। तपाईँले अहिले हेर्नुहोस्, लेफ्टिस्टहरू राइटिस्टहरूको धरीबिजोग भइरहेको बेलामा मार्क्सवाद, लेनिनवाद, माओवाद, बिपीवाद, अरू के के वाद भन्ने कुरा सबै वाद, गोपी क्याच पुँजीवाद सबै खतम, नेपालमा कुनै काम नलागिरहेको बेलामा पुँजीवाद हाँक्छु भनेर आएको अर्थमन्त्री स्वर्णिम वाग्ले नै अब बौद्धिक गायक भयो भनेर एउटा हामीले व्यङ्ग्य गरिरहेको बेलामा अब त नयाँ किसिमको मानवीय भावना, मानिसहरू एकअर्कालाई माया गर्ने, श्रमदान गर्ने, हेल्प गर्ने भावनाको विकास गरेर समूहमा मिलेर काम गर्ने, यहाँनिर धनी गरिब नहेरिकन सबै बराबर भन्ने किसिमले जाने, हत्या हिंसा नगर्ने, बुद्धको रणनीति लिने, यो सबै कुरा त कसको छ? रगत बगाएर होइन, पसिना बगाउने, यो सबै त हर्क साम्पाङले बोलेको हर्कवादभित्र सबै छ। त्यसैले मैले त के देखेको छु भने हर्कवादले इलाबोरेट भएर भारततिर, तपाईँलाई नयाँ कुरा थाहा छ, तपाईँलाई यो कुरा तपाईँलाई भन्नै पर्नेछ। डम्बर लिम्बूजी इन्जिनियर सुन्नुभएको थियो नि त, दार्चुलाको काम गरेर फर्किसकेपछि धरानमा उहाँलाई भेट्न सिक्किमदेखि मान्छे आए,
इन्जिनियर दार्चुलाको सिक्किमदेखि
सिक्किमदेखि मान्छे आए, सिक्किममा यस्तै खालको झुलुङ्गे पुल बनाइदिनु पऱ्यो भनेर।
हो र?
उनीहरूले के सोध्दा, यो लट्ठा चाहिँ त्यो जङ्गलमा कसरी तानेर लानुभयो भनेर छक्क भएर क्या उनीहरू, त्यत्रो ठुलो लट्ठा हामी लट्ठा लानै सकिरहेको छैनौँ, त्यो पहाडी भेगमा कसरी त्यो क्वालिटीको बनाउन सकिन्छ, त्यो गरिदिने दक्ष जनशक्ति हामीसँग भएन भन्ने खालको कुरा गरेर उनीहरूले सबै उहाँले गरेको अनुभवहरू सोधेर गए।
ए।
र बिचमा अब यो बर्सात सकेपछि फेरि आउँछु तपाईँलाई भेट्न, तपाईँले गएर हामीलाई सहयोग गरिदिनुपर्छ भनेपछि मेरो दिमागमा नयाँ प्लट आयो क्या। अब मधेसमा हिन्दू धर्मको नाउँमा उसलाई अलि विवादमा खडा गर्न खोजेका मान्छेहरूलाई तिनीहरू विवाद गर्दै गरून्, हर्क साम्पाङजी अथवा हर्क साम्पाङजीका अनुयायीहरू, तपाईँहरू अब लाग्नुहोस् पूर्वतिर, पशुपति नगर टप्नुहोस्, मिरिक जानुहोस्, दार्जिलिङ जानुहोस्, हुँदा हुँदा सिक्किम जानुहोस्, हुँदै हुँदै बर्मासम्म पुग्नुहोस्, तपाईँको श्रमदानको अभियानलाई हर्कवादलाई प्रचार गर्दै गर्दै कतै त्यस्तै राजनीतिक भूकम्प आयो भने बर्मादेखि लिएर हर्कवादको अनुसरण गर्नेहरूको एउटा एरिया चट्ट भयो भने त्यहाँ मार्क्सवाद लेनिनवाद सबै हट्छ र आखिरीमा त्यो बुद्धको वर्चस्व भएको एरिया पनि हो क्या त। फेरि बुद्ध धर्म मान्नेहरूको त्यहाँ धेरै वर्चस्व छ। हिन्दू धर्मभित्र पनि त्यहाँनिर सनातन वैदिक सनातनी मात्रै भन्ने, हिन्दू नभनेर वैदिक सनातनीलाई माया गर्नेहरू पनि धेरै छन्। यस्तोमा केमिस्ट्री मिलाएर केही नयाँ काम गर्ने हो कि? म त जनसङ्ख्या खोज्दैछु, दार्जिलिङको, मिरिकको अथवा तपाईँले हेर्नुभयो भने कालिम्पोङको होइन, अनि त्यस पछाडि आएर त्यो हाम्रो सिक्किमको, सिक्किमभन्दा पश्चिमतिरका अरू के अरे पूर्वतिरका अरू राज्यहरूको हुँदै बर्मासम्मका कुन कुन गाउँघरमा कुन कुन राज्यमा कति कति जनसङ्ख्या कुन कुन समुदायको छ, श्रमदान गर्ने खालका जोस जाँगर धरानको मान्छे छ नि त, पूर्वतिरको मान्छेहरूको जति बढी जोस जाँगर छ नि त नेपालको पूर्वी भागमा, त्यस्तै झन् पूर्वतिर इन्डियाको भाग परे पनि त्यसलाई झन् पूर्व भन्नु पऱ्यो नि त, अझै पूर्व, त्यो अझै पूर्वतिर झन् बढी जोस जाँगर छ भने त हर्क साम्पाङको हर्कवाद त त्यहाँ पनि हाई हाई हुन्छ नि त, किन उनी भेट्नै आइसक्यो त
त्यहाँदेखि है हुन त अनि सिक्किमका मान्छे तपाईँको श्रमदानमा पनि जोडिन आएका हुन् नि त होइन?
सिक्किमको मान्छे।
तपाईँको धरानको श्रमदानमा पनि जोडिन त आएका थिए है।
त्यही त पहिले आएको त्यही त हो। अब त्यसो भएपछि अब सिक्किम फैलिँदै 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 गएर के भन्छ, मैले त के देख्छु भनेदेखि अब त्यतातिर पनि एकपल्ट हर्कवाद भन्ने विषयलाई हुन त धेरैले हेर्दा रहेछन्। हेर्नुहोस्, म त सिक्किम गएर आएको नि त, बसमै मान्छेले तपाईँलाई त कहाँ देखेँ कहाँ देखेँ भन्थ्यो क्या, त्यो टिभीमा हेर्दा नेपाली बोल्ने सुन्दा रहेछन्, युट्युबमा तपाईँहरूको युट्युबमा हेर्ने भएपछि तपाईँले फल्ना युट्युबमा बोले होइन भन्छन् क्या त्यसरी सिक्किममा भन्ने मान्छेहरूले।
ए सिक्किममा भने हो र? ए तपाईँ लास्ट दसैँमा जानुभएको थियो होइन?
हो, दसैँमा गएको थिएँ, अब के हुन्छ कसो हुन्छ भनेर है।
हो त।
अब तपाईँले मैले के देखेँ भनेदेखि अब हर्क साम्पाङजी डम्बरजीले त पक्कै हर्क साम्पाङजीसँग कुरा सेयर गर्नु होला, डम्बरजीलाई भेट्न उहाँदेखि आए, अब डम्बरजीले तर एउटा तपाईँको यत्रो श्रेय विदेशबाट उहाँदेखि मान्छे आइरहेछन्, यो श्रेय कसलाई दिनुहुन्छ भन्दाखेरि उहाँले दुईवटा कुरा, एउटा मिडियालाई दिन्छु, एउटा हर्क साम्पाङजीलाई दिन्छु भन्नुहोस्। हर्क साम्पाङजीले त्यो युनाइट गरिदिनु मान्छेहरूलाई होइन, मिडियाले त्यसलाई प्रचार प्रसार गरिदियो, उसले हर्क साम्पाङको बारे के अरे त्यहाँ गरेको। जस्तो तपाईँ सुरुमा त साँच्चै भन्ने हो भने त्यो दार्चुलामा त पहिले सुरुमा छुट्टै हाम्रो इन्जिनियर साहबको भित्रको कहानीहरू त बनाएर कसैले गरेको थिएन नि त, मैले गएर ल्याइदिएको होइन, तपाईँले हाल्नुभएको थियो, मैले ल्याइदिएको थिएँ, हालिदिएको थिएँ मान्छे ए यस्तो रहेछ।
तपाईँले ल्याइदिनु भयो।
म पनि त मलाई पनि पहिले चिन्जानै थिएन, प्रसाद राई र डम्बर लिम्बूको बारे त मैले त्यहीँ गएर थाहा पाएको नि त।
हो त।
अनि त्यसो भइसकेपछि त्यहाँ उहाँहरूको त्यहाँदेखि मैले त्यहाँको बल्ल त्यहाँदेखि उहाँहरूको नाम लिएरै प्रशंसा गर्न थालेँ, किनभने आफ्नै आँखाले देखेर आफै सङ्गत गरेर ओहो नेपालको लागि त चाहिने धरतीपुत्रको भने नेपाल आमाले धेरै माया गर्नुपर्ने मान्छे मध्येको पहिले हर्क साम्पाङ मात्रै सम्झिन्थेँ म, त्यसबाट तर त्यहाँ डम्बर लिम्बू पनि हुँदो रहेछ, प्रसाद राई पनि हुँदो रहेछ, अरू धेरै हुँदो रहेछ होइन। यो सबै हेर्दा के देखिन्छ भने त्यो टिम जुन छ त्यो टिमले देशमा केही गर्छ, अन्तिम विकल्प त्यही हो भनेर लागेको कारणले मैले अहिले मान्छे भन्ने गर्छन् भन्ने कुरा
तर किन अनि एकहोरो लाग्यो त हाम्रो जो वीरेन्द्र जैरुजी त यो धार्मिक द्वन्द्व गराउनमा एकदमै उद्धत छन् हर्क साम्पाङ भनेर उनले पहिलो भिडियो बनाए, पछिल्लो भिडियोमा पनि उनले
होइन, ज्ञानको अभाव, त्यो ज्ञानको अभाव हो। काठमाडौँ भ्यालीभित्र बसेर त उताको कहाँ थाहा पाउँछन् भित्र। अस्ति मैले उहाँले सोधेको क्वेसन एन्सर हेरेँ, अस्ति उहाँले एउटा गर्नुभएको थियो कि म चाहिँ पत्रकारिताको राम्रो अनुभव होला भनेर सोचेको थिएँ कि पत्रकारिताको इथिक्सहरू त हुन्छ नि, हुन त रविले आफै पनि म पत्रकार होइन भनेर एकपल्ट भनेकै थिएँ।
टेलिभिजन कार्यक्रममै भनेको।
कार्यक्रम यो जनता जान्न चाहन्छ भन्ने कार्यक्रम पत्रकारले चलाउने कार्यक्रम होइन भन्ने एङ्गलबाट उसले बोले जस्तो लागेको थियो पहिले नै। अब त्यो कार्यक्रम उहाँले चलायो, उहाँ पत्रकार त हो, तर पत्रकारिता जस्तै म चाहिँ इन्टरभ्यू स्किल पढाउँछु कि हिजो अस्ति उहाँले के गर्नु भने माइती घरमा जैरुजीले नै मैले भनेको हामीलाई पढाउनु त्यो क्लिप काम लाग्यो क्या मलाई त्यो चाहिँ, किन पढाउनु जान्छ नि हामी धेरै ठाउँमा। उहाँले के भन्नु तिनवटा क्वेसन एकपल्ट गर्नुभयो क्या। हामी के भन्छ अन्तर्वार्ता गर्दा 7वटा महापाप गर्नु हुँदैन भनेर पढाउँछ नि त। उहाँले एउटा महिलालाई के सोधिरहनु भएको छ भने तपाईँले कुन लघुवित्तबाट ऋण लिनुभएको, कति लिनुभएको थियो, अनि त्यसमा के भन्नु तिनीहरूले, यस्तो खालको क्वेसन क्या, तिनवटा क्वेसन गरे एकैचोटि।
एकैचोटि।
अनि त्यो तिनवटा गर्दा कसैले दुईजनासँग गरेको मैले सुनेँ, अरू त अब धेरै सुनिनँ, टाइम थिएन। दुईजना त्यस्तै त्यस्तै क्वेसन तिनवटा गर्दाखेरि दुईजनालाई गर्दाखेरि कसैले पनि कुन लघुवित्त भन्ने नाउँ भन्न सकेनन् के है, कुन लघुवित्त भनेर नाम भन्न सकेनन् तिनीहरूले। हेर्नुहोस्, अनि भनेपछि लघुवित्त कुन हो भनेर सोध्नु पहिले भन्नु पर्थ्यो, कति पैसा भनेर दोस्रो क्वेसन सोध्नु पर्थ्यो, किन त्यो गाउँघरको मान्छेले तिनवटा क्वेसन एन्सर एकैपल्ट कसरी दिन्छन् त?
ए कुन लग्न? त्यही त।
भनेपछि खालि आफूलाई परेको के अरे समस्या मात्रै भन्न थाले, त्यो कुन लघुवित्त भनेर सुरुमा भनिदिएनन्। अनि त्यसो भएपछि के भने क्वेसन सोध्ने स्टाइल चाहिँ फेरि उहाँको त्यो चाहिँ एकैपल्ट तिनवटा क्वेसन सोध्ने, एकैपल्ट दुईवटा त गर्नु हुँदैन भने चाहिँ एकपटकमा एउटा क्वेसन सोध्ने भन्ने हाम्रो नियम छ होइन पत्रकारितामा। तर उहाँले एकैपटकमा तिनवटा क्वेसन सोधिदिएपछि मैले के भने नि ओहो, त अनि त्यसो अब त्यो नेपालमा त के छ भनेदेखि नि अब त्यो नपाउनाले मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो भयो।
उहाँहरू एक्स्ट्रा अर्डिनरी पत्रकार नि।
नेवारहरूलाई थाहा हुन्छ कि मोमो कसरी खानुपर्छ भनेर।
भनेपछि हर्क साम्पाङलाई सकाउन सक्दैनन् अहिले,
होइन, सकाउनु भनेको हर्क साम्पाङको विरुद्धमा उहाँले बोलेर सबै मैले हेर्छु क्या, उसले कुरा खुस्काइहाल्यो नि त्यो के अरे उपाध्यायले, भीम उपाध्यायले, मेरो अहिले मार्केट मूल्य 3 लाख हो महिनाको, अनि उसले मलाई चाहिँ 3 लाख दिन्छ त तलब भन्ने खालको कुरा गरेर पिए बस्ने के भन्दै थियो नि त।
के भनेर खुस्काए?
अनि त्यसमा एउटा त्यतिखेर के भन्यो भने उनको एक महिना तलब बढाएर त मेरो एउटा स्ट्याटसबाट आउँछ भन्नुभयो फेसबुकमा।
हो र?
अनि भनेपछि स्ट्याटस किन त्यस्तो लेख्दा रहेछन् भनेको त मनी माइन्डेड भएर लेख्दा रहेछन्, कति आउँछ यसबाट।
ए ए दा हुन त प्रधानमन्त्रीकै चाहिँ अस्तिको सम्बोधनबाट कति कमाए अरे भनेर उहाँ मिराज ढुङ्गानाले आरोप लाउँदै थिए होइन?
त्यही त हो नि, कमाएको होइन, त्यति पैसा पनि कमाएको भन्ने त्यो त हामीले चाहिँ कमाएको भन्न मिल्छ, तर मिरा ढुङ्गानाले उनले त्यसलाई कमाएको, त्यो त जाबो पैसा हो, त्यतिलाई पनि अब पैसा प्रधानमन्त्री बालेनले कमायो भने बालेनको अरू अरू कति पैसा आउँछ, कति पैसा आउँछ।
त्यही त।
अनि त्यसपछि त्यसलाई कमाएको नभन्नुहोस् होइन। तर नेपाल चाहिँ के भने नेपालको राजनीतिज्ञहरू पनि फेसबुकबाट कति पैसा आउँछ भनेर कहिलेकाहीँ चाहिँ झुटो शब्द पनि लेख्न थाले, कडा शब्द पनि लेख्न थाले, बेइमानी शब्द पनि लेख्न थाले
ए सबैलाई मोनिटाइजेसनकै चिन्ता छ पैसाकै।
छ, त्यसैको चिन्ता छ। त्यसले चाहिँ त्यसलाई कुन ठाउँमा पुर्याउने भन्ने अप्ठ्यारो छ।
ए भनेपछि पपुलारिटीको लागि जे पनि लेख्ने भयो।
हो, मैले त्यही भएर पहिले फेसबुक सबै डिलिट गरिदिएँ नि, तपाईँलाई थाहा छ नि। अहिले फेरि अर्को फेसबुक खोलेँ, त्यो पपुल्यारिटी गर्न खोजेँ मैले म्यासेजै हाल्दिनँ, कहिलेकाहीँ म्यासेज हाल्छु, किन कति हाल्नुपर्छ कि मान्छेले फेरि ए अब यसले पैसा कमाउनु थाल्यो भनेर सोध्छन् भनेर।
ए
व्यावसायिक रूपमा गर्नु ठिकै हो, तर गर्ने राजनीति अनि त्यसबाट चाहिँ त्यहाँबाट कमाउन थाल्यो, मिलेन नि त, होइन? मिल्यो।
खै अब कमाइरहेछन् अहिले, कमाउनेले झ्यामका झ्याम होइन।
त्यो त ज्ञानेन्द्र शाहीले पहिले पनि कमाएको भन्थे, रवि लामिछानेले पहिले पनि त्यो फेसबुकबाट आएको पैसा भन्थे। अनि त्यो अब त धेरैले गरे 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 गरे। म के भन्छु भनेदेखि राजनीति गर्ने मान्छेहरूले यस्तो कडा लेख्यो भने यति पैसा आउँछ भनेर सोच्न थाल्यो भने देश कहाँ पुग्छ भन्ने चाहिँ समस्या छ। अस्ति देखिहाल्नु, अस्ति के हो, मोदीको एउटा फोटो डिलिट गरिदियो भनेर भिडियो होइन त, माफी मागेर टोली नै आयो त्यहाँ भारत होइन।
अनि राजनीति गर्ने उहाँ मेटाले त्यत्रो माफी माग्यो त, टोली नै आयो, माफी नै मागेर त मेटाले।
अनि माफी माग्दै मान्छे यस्तो प्राविधिक त्रुटि भयो भनेर त्यहाँको त्यो IT हेर्ने मन्त्रालयको चिफलाई भेटेर उनीहरूले आफ्नो हाम्रो यो यसरी प्राविधिक त्रुटि भएको भनेर देखाउन आएको थियो।
ल ठिक छ, अब हर्क साम्पाङको कुरा यहीँ नै राखौँ होइन। रास्वपा के फुटको सङ्घारमा पुगे होस् र अहिले?
कुनै पनि पार्टी फुट्ने जुट्ने त नेपालमा रोगै हो नि,
त्यही त, त्यो रोग फेरि नयाँलाई पनि लाग्यो जस्तो देखियो त।
कहाँ नयाँ हो राष्ट्रमा?
उहाँहरू बिचमा त संवादहीनता छ जस्तो देखियो त। रास्वपा सभापति र बालेन शाह बिच चाहिँ त्यति राम्रो पछिल्लो समय संवाद भइरहेको जस्तो देखिया छैन होइन। भित्रभित्र आएका रिपोर्टहरू अनुसार त एकदमै तपाईँको पानी बाराबारको अवस्थामा पुगेको जस्तो देखिन्छ। कतिपय देखाउने नदेखाउने त्यो आफ्नो ठाउँको कुरा होला होइन, कतिपय झुटा कुरा पनि प्रचार गरे होलान्, तर अब बाहिर देखिए अनुसार अहिले हामीले पाएको होइन ऊ अनुसार चाहिँ त्यस्तो देखिया छ भन्छन्। कतिपयले त मिडियामै आएर पनि बोल्न थालिसके। के भइरहेछ सर यहाँ?
त्यो त मिडिया बोल्नु यताउता कुन दिन दुईजना बसेर कफी चिया खाइदिन्छन्, त्यहाँबाट हेरेको हेरे हुन्छ मान्छे, केही होइन।
अनि दुश्मन हेरेको हेरे
हो, त्यसमा हेरेको हेरे त्यति जुन किसिमले अहिले व्याख्या गरेको छ नि त्यति मनमोटा पनि होइन। जे पनि हरदम गएर भेटिरहने कुरा आउँदैन, श्रीमान श्रीमती हुनु र हरदम भेटिरहने। पार्टी अध्यक्ष प्रधानमन्त्री आफ्नो ठाउँमा बिजी हुन्छन्। अनि मैले त्यो भएर भनेको उनीहरूको बिचमा खटपट छैन, किनभनेदेखि अझै पनि धेरै धेरै मुद्दाहरू अहिले पनि क्यान्सल गराउन बाँकी छ रविको, त्यही भएर खटपट गर्न सक्दै सक्दैन।
केही खटपट छैन। त्यो त हो, रवि त अहिले तपाईँको एकदमै तल छन्, अलिकति चलमल गरे कि करेब झ्याप हुन्छन् होइन, तर उनीहरू बिच खटपट चाहिँ छ, मनमुटाव चाहिँ छ भन्छन्।
होइन, प्रधानमन्त्री हुने लोकल भारतले त प्रधानमन्त्री बन्छस् भने सहयोग गर्छु भनिसकेपछि अनि हातमा दही जमाएर त बस्दैनन्, तर के गर्नु, सेनाले मानिदिँदैन भन्ने छ उसलाई फेरि पिर, सेनाले नमानेकै हो पहिलेदेखि नै पनि।
बाध्य भएर रविले सहिरहेछन् भन्छन् कि।
त्यसै कारण नेपाली सेनाले बालेनलाई रहन्जेल बालेनलाई प्रधानमन्त्री स्वीकार गर्छ, तर रवि आउने इन्भाइरोमेन्ट भएर बालेनलाई हटाउन खोज्यो भने नेपाली सेनाले शेरबहादुर देउवालाई ल्याएर पनि प्रधानमन्त्री बनाइदिन सक्छ।
के भने फेरि शेरबहादुर देउवा नेपाल आउँदैछन् नि त, अब उनलाई त जेल हाल्ने होला नि।
त्यही त आउँदैछन् भने चाहिँ विकल्प मैले के भनेको, संसद पार्टी बिउत्यो भने संसद बिउतिन के बेर, जुन शक्तिले पार्टी बिउत्याइदिन सक्छ त्यो शक्तिले संसद बिउत्याइदियो भने के हुन्छ?
संसद त मरेकै छैन नि, जिउँदैछ त अहिले पनि।
त्यो संसद जुन संसद पहिले भङ्ग गरेको इलिगल रूपमा संविधानको धारा अन्तर्गत त मिल्दैन नि त्यो भङ्ग गरेर जुक्ति निकालेर गरेको भने राष्ट्रपतिले त्यसको मुद्दा क्यान्सल भइसक्यो।
छैन।
अनि त्यो मुद्दा पनि त्यही कतातिर छ पेन्डिङमा, यसो धुलोसुलो टकटकाएर अहिले तिनजना न्यायाधीशहरूलाई त रिस उठिरहेछ। अनि यदि हाम्रो सपना मल्लजीलाई त्यो संसद पुनः
यो त आज त सङ्घीय संसदमै रास्वपाकै सांसदहरू सरकार विरुद्ध खनिन थाले, अनि के भएको यो?
त्यो त अब होइन, त्यो त काममा त नगऱ्यो भने गाउँमा फेरि हकार्छन्, के गर्नु त? गाउँमा जानु छ, गाउँमा कालो मोसो लगायो एउटा कुन चाहिँ पौडेलजीलाई भने थाहा छैन, अनि कालो मोसो मसी सर्केलान् भनेर अनि जनताको पक्षमा बोल्नै नि पऱ्यो, सरकार विरुद्धमा बोल्नै पऱ्यो नि त। मैले बुझेको हजुर म के गर्नु पाएँ नि त, गाउँमा बाँच्नु पऱ्यो नि त।
त्यही त, गाउँमा त गाह्रो भयो है घन्टी सांसदलाई, कसैलाई कालो मोसो, कसैलाई चिट्ठाको सांसद, कसैलाई थुनिदिन्छु, के के हो के के हो।
हो, त्यही त, त्यो भएकोले गर्दाखेरि गाउँका मानिसहरूको आवाज नबन्यो भने मलाई गाउँ जान दिँदैनन्। श्रीमतीले, बाउले, हजुरबाउले, काका काकीले, आफ्नो साथीहरूलाई यति नै बोलिन्छ भने त के भन्छ, नआइज है गाउँमा, हामी सुरक्षा गर्न सक्दैनौँ भने होला बिचराहरू, अनि विरोध गरेको त
त्यो हो कि, तर हावा नचलिकन त पात हल्लिँदैन नि डाक्टर साहब।
होइन। त्यो त दुईवटा ग्रुप बनेको त सिधा सिधा देखिसकेको छ, अस्ति आएदेखि गर्न खोजेको
त्यही त, दुईवटा ग्रुप त बनिसक्यो, अब दुईवटा ग्रुप बिच हानाहान चाहिँ कति बेला हुन्छ भन्ने मात्रै हो।
अङ्कगणित पुऱ्याउनु पर्ने गरी जानु पऱ्यो नि त।
त्यही त, तपाईँले भन्नुभएको थियो त भारत अङ्कगणितको पर्खाइमा छ भन्नुहुन्थ्यो।
हो,
अङ्कगणित मिल्यो भने को कोसँग मिल्छ सर? यसो हेर्दाखेरि गगनको अभिव्यक्तिहरू हेर्दाखेरि फेरि कहिले बालेन विरोधी जस्तो देखिन्छ, तर रविसँग पनि उनी मिल्न सकिरहेको जस्तो देखिँदैनन्। अस्ति त सर्वदलीय बैठकमा गइसके पछाडि फेरि अङ्कगणित पुर्याउनको लागि होइन गगन कोसेढुङ्गा साबित हुने हुन् कि जस्तो पनि लाग्यो। के भइरहेछ र बुझ्दै बुझिएन के।
त्यो होइन, गगनले अमेरिकन अनुसार गर्ने हो होइन। सर्वोच्चले उसलाई अहिले हराइदिएर देउबाहरूलाई जिताइदियो भने गगन चोइटिएर गएर त्यहाँनिर रास्वपामै मिसिने पनि सक्ने, त्यो पनि हुन्छ। के सम्भव असम्भव केही पनि छैन, किन अमेरिकन एक हुनु पऱ्यो नि त।
अनि सर्वोच्चले कसरी हराउँछ? सर्वोच्चले अस्ति जिताइदिएको होइन, सर्वोच्चमै गएर फैसला भएन,
अनि पुनरावेदन भएको छ त, पुनरावेदन भएर कतिपय मुद्दाहरू पुनरावेदन किन एक्सेप्ट गर्छ फेरि?
एक्सेप्ट हुने त हो नि। अब निशा पायो भन्दैमा
अब अहिले त्यतिखेरको त्रास थियो, डर थियो, जे भनौँ यो अब पहिले पहिले के हुन्थ्यो अरे 46 साल पछाडि बहुदल आउने बित्तिकै काङ्ग्रेसको भेस्टभित्र गन्जीमा ल्याएको छैन नि,
होइन। एकछिन एकछिन के सर, डर त्रासको भरमा चाहिँ गगनलाई त्यो नेपाली काङ्ग्रेस जिम्मा लगाइदिएको?
त्यो त हो नि अनिखेर।
त्यसो भए के न्यायाधीश बनाएर बस्नु त? अनि के भन्छ राजीनामा दिएर घर गएर बस्नु हुँदैन त?
अनि राजीनामा के अनि जलाइदिएका थिए, देख्नु न सर्वोच्च जलाइदियो त, खोइ मुद्दा अहिलेसम्म लगाइदियो, सरकारले चलाएको छ त।
न्यायाधीशलाई जलाएन नि त सर, न्यायाधीशको घर जलाएन नि सर।
के सुन्नुहोस्, होइन तपाईँले न्यायाधीशको घर सर्वोच्च जलाएपछि न्यायाधीशको घर जलाएपछि भयो नि त।
अनि डर र त्रास हो नि त। त्यो पहिलाको एउटा पूर्व प्रधान न्यायाधीश थियो के तिनको नाम के राउत भन्ने, के हो नामै बिर्सियो, के थिए होइन त तिनले नै भन्थे हामीलाई त यस्तो धम्की यस्तो धम्की भन्थे।
योभन्दा अगाडिको त्यतिखेर तत्कालीन
अनि अब कता कता रिपोर्टमा सुनेअनुसार त, कता कता रिपोर्टमा भन्दा पनि स्पेकुलेसनमा सुनेअनुसार त कति कतिजना न्यायाधीशहरूलाई लगेर थर्काए अरे भन्ने पनि सुनेको। तर दबाब र प्रभावमा न्याय सम्पादन गरिन्छ भने न्यायाधीश बन्ने अधिकार चाहिँ रहँदैन कि सर।
तपाईँको त्यो तपाईँको थ्योरी हो, त्यो त सिद्धान्त व्यवहारमा।
थ्योरी होइन, यही देशमा राजाको प्रत्यक्ष शासनकालमा राजाले गठन गरेको शाही आयोग खारेज गर्ने प्रधान न्यायाधीशहरू थिए नि।
अनि अब त्यही भएर त भन्छ त्यो पनि संसद विघटन यही देशमा गिरिजाबाबुले हटाउन गए विघटन गरेको, राजाले विघटन गरेर संसद बिउतेको हो कि होइन? हो कि होइन? अनि भनेपछि अस्ति पनि त्यो इलिगल रूपमा विघटन भएको संसद बिउत्यो भने आश्चर्य नमान्नुहोस् भन्न खोजेको नि।
त्यो त बिउताउनु पर्ने उहिले थियो त, उहिले थुर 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 भए।
उहिले गरेर उसले डराए, डराउने मान्छे सुन, जसले दिए म्यान्डेट, जसले थर्काए तिनीहरूमाथि नै त्यो रविहरू जाइ लाग्न खोजेपछि के भन्छ नि?
अब
रविहरूले त्यसैलाई बदनाम गर्न खोजेपछि के भन्छ त्यहाँनिर? अनि तिनीहरूले के भन्छ भने पख यसलाई अब ठिक लाउँ, साइज ल्याउनु भएन, उम्लियो धेरै भनेपछि। जसरी के भन्छ नि भारतलाई के छ तपाईँले सुन्नुहोस्, विश्वको धनी देशहरूमध्ये भारत चौथौसम्म हुन्जेलसम्म भारतलाई स्मुथली जानिदिन्छ। जब भारत तेस्रो श्रेणीमा पस्न खोज्छ अथवा दोस्रोमा जान खोज्छ, तेस्रोमा जाने बित्तिकै तेस्रोमा प्रयास गर्यो भन्ने बित्तिकै भारत टुक्राउँछ विश्वले। तपाईँले यो विचार गर्नु, तेस्रो चौथोमा त जाने, तेस्रो चौथोसम्म त ऊ छ। तपाईँले हेर्नुभयो भने अमेरिका भयो, चिन भयो, रुस यताउता गर्दा हुँदै गर्दा हुँदै अब यो तर भारतको चाहिँ स्टेप योभन्दा माथि जान खोज्यो भने ती सबै मिलेर यसलाई भारतलाई फेरि तल पार्छन् क्या। यो धनीलाई खुट्टा तान्ने प्रवृत्ति छ नि त, त्यो प्रवृत्ति हुन्छ भन्ने देखेर मैले के देखेको छु भनेदेखि भारत अहिले आफै पनि छटपटाइरहेछ।
भनेपछि हामी पाकिस्तानी मोडलमा छौँ।
पाकिस्तानी मोडलमा उन्मुख छौँ तर छैनौँ अहिले चाहिँ। अहिले चाहिँ हामी न पाकिस्तान पनि होइन, यो हामी फिचर भनेको के हो भन्छौँ, यो घोडा पनि होइन गधा पनि होइन, घोडा गधा हो भन्थ्यौँ क्या।
खच्चर।
फिचर कच्चर थियो त्यही घोडा गधा कच्चर। फिचर पनि होइन, के अरे फिचर न यो फिचर भनेको न घोडा हो न गधा हो, सबै मिसिएको हुन्छ क्या। साहित्य मिसिएको हुन्छ, विचार मिसिएको हुन्छ, फ्याक्ट मिसिएको, सत्य मिसिएको हुन्छ, तिनटै मिसिएको। अच्छा यसलाई पञ्चामृत भने पनि भयो। अब यो सरकार पनि के छ नि, यहाँ के छ भने तपाईँले हेर्नुभयो भने दुईवटा ग्रुप छ। एउटा सेनासँग नजिक भएर बालेन एन्ड कम्पनीको अगाडि छन्, अर्को रवि एन्ड स्वर्णिम वाग्लेहरूको चाहिँ फेरि के छ भनेदेखि भारतसँग नजिक भएर बालेन्द्रलाई कमजोर बनाएर आफू सत्तामा जाने, अहिले पैसा कमाउने भन्ने पक्षमा छ। अब दुईवटा मध्ये कुन ग्रुपले जित्छ भन्ने कुरा नै अहिलेको चासोको विषय छ। दुइटै हाराहारीमा छैन। अहिले ए ग्रेडमा बालेन्द्र र सेनाको छ, दोस्रोमा आएर रवि स्वर्णिम वाग्ले र भारतको एउटा ग्रुप छन्, तिनीहरूले गर्छन्। तेस्रोमा च्याखे दाउ खेलेर बसिरहेको अमरेशजी अनि हाम्रो गगन थापाहरूको चाहिँ यता जाउँ कि उता जाउँ कि यता जाउँ कि उता जाउँ कि कहाँबाट आउँछ बढी, कहाँबाट सेक्योर हुन्छ भन्ने त्यो ग्रुप छन् फेरि तिनीहरू। अब त्यसो भइसकेपछि के छ, तर अमरेशलाई पनि मधेसको सांसदहरूले पत्याउँदैनन्, पहाडले पत्याउने कुरै आएन, न भारतले पत्याउँछ न चिनले पत्याउँछ। त्यसैले गर्दा अमरेश आक्रोशित व्यक्तिको रूपमा एउटा रहन्छन्, तर उनकोले भनेर कुनै एउटा थप सांसदले उनको पक्षमा भोट हाल्दैनन्।
त्यसो उनको मात्रै मिडियामा सुनेर मात्रै हुँदैन, किन मिडियामा सुन्नु कसको कुरा त भन्दाखेरि जसले भनेर 10जना सांसद पोखरीमा हाम फाल्न तयार हुन्छ त्यस्तो व्यक्ति त होइन अमरेश सिंह।
पोखरीमा त को हाम फाला र अहिले त?
होइन, 10जना हाम फालिहाल्छ, स्विमिङ पुलमा लगेर दियो भने त हाम फाल्न जान्छन्, बालेनले भन्यो भने हाम फाल्न जान्छन्। अहिले 10जना 20जना, मधेसको 34जना 18जना सांसद जान्छन् बालेन।
मधेसको 18 जना मात्रै
मधेसको प्रत्यक्ष जितेका मध्ये 18जना जान्छन्,
भनेपछि त अरू प्रदेशको पनि थुप्रै होला नि।
अरू पनि छ, त्यही त थुप्रो छ नि।
भनेपछि मेजोरिटी चाहिँ बालेन नै छ अहिले पनि।
मेजोरिटी नभएको त अस्ति फालिहाल्छ नि। डर छ क्या, डर, किनभने बालेनको अनुहार देखाएर पो भोट दिएको त भन्ने छ क्या।
अब अर्को पटक पनि फेरि भोट पाउला नि त यिनीहरूले।
चुनाव हुन्छ र तपाईँले के भन्छ, मैले यहाँ युरेनियमको लागि एमसिसीको त्यो हुन्छ नि बिजुलीको खम्बाहरू तयार भइसक्यो कति भएको नि। अस्ति जाँदा म सिन्धुपाल्चोकतिर कता पढाउन जाँदा देखेँ, त्यहाँ त्यहाँ 5 रोक्यो, रेस्ट गर्न रोक्यो गाडी कि, अनि उसले अहो यस्तो राम्रो खालको टावर पो यहाँ बनाएको रहेछ भने क्या, त्यो उसको लाइन क्या बिजुलीको, सर एमसिसीको हो नि यो भनेर म झसङ्ग भएको देखेँ त ती देखेँ बाटोमा होइन, रोडमै थियो एमसी, यो चाहिँ यो लाइन त एमसिसीको हो नि भने क्या। किन मैले त्यस्तो अलि अरू अलि एमसिसीको अलि ठुलो लट्ठा अलि ठुलो ऊ खाएको थियो नि त। अनि त्यसो भएपछि यो एमसिसीको भने ल यति हो।
त्यो 400 केभी प्रसारण लाइन हो नि त।
त्यही त, अब त्यो एमसिसीको पुरै बनाइसक्ने बित्तिकै अनि यहाँ त्यो 6 महिनाभित्रमा बनाइसक्यो भने अथवा 1 वर्षभित्र बनाइसक्यो, त्यो बनाइसकेपछि मात्रै बालेनको सरकार चेन्ज हुन्छ भने बुझ्नुहोस् क्या।
त्यति बेला चाहिँ युरेनियम लगिसक्छन् भने
होइन, त्यो बनाइसकेपछि युरेनियम लानको लागि यहाँ संसद केही रहँदैन, भङ्गसँग हुन्छ, सेनाले अथवा नागरिक समाज एउटा उसले सरकार चलाएर लाने हो क्या। सङ्कटकालीन स्थिति भन्छ नि, या वा के गर्छन् यस्तै हुन्छ।
त्यस्तो त्यो अस्तिको जस्तो हाम्रो अन्तरिम संविधान के अरे अन्तरिम सरकार गठन गरेको छ नि, त्यस्तो सङ्क्रमणकालीन स्थितिमा चाहिँ त्यो युरेनियमहरू लैजानको लागि कति सजिलो हुन्छ होला है अमेरिकालाई?
त्यही भने त म अहिलेदेखि अघि भने के हो त, त्यस्तैमा फेरि को को छ नि यहाँ प्रधानमन्त्री लिस्टमा? यदि यो लेफ्टिस्ट राइटिस्ट भएन, अब एउटा के अरे स्थानीय संस्कृति रीतिरिवाज अन्तर्गतको अगाडि बढ्ने भन्ने हुन्छ नि त, वैदिक सनातन यताउता भने त्यो चाहिँ 3-4 जना छन्। दुईवटा न्यायाधीशहरू, एउटा राणा र न्यायाधीश थियो नि, त्यसलाई महाअभियोग लगाएको थियो। एउटा चाहिँ पहिले प्रधानमन्त्री भइसकेको न्यायाधीश, दुईजना यी भए है, एउटा चाहिँ वर्तमानै न्यायाधीश। फेरि यो 3जना मध्ये कसैलाई पनि प्रधानमन्त्री बनाएर फेरि अन्तरिम सरकार बन्न सक्छ त्यो कामको लागि, होइन?
कसरी अन्तरिम सरकार बन्छ त? अनि
अस्ति कसरी सरकार कसरी बनाउँछ त्यस्तै आन्दोलन के हुन्छ अब यहाँ तपाईँलाई आन्दोलन भरे
त्यति बेला त आन्दोलन भयो नि त। अब आन्दोलन कसले गर्ने बिचरा, को मर्न आउँछन्? जेनजी बिचरा अहिले के भन्छ डराइसके, ऊ धरौटी तिर्न नसकेर बिचरा एउटा केटो उहाँ गयो,
त्यो गणेश यादव भने आन्दोलन गर्न आएको थियो, हेर्न आएको थियो, त्यो हेर्न आएको मान्छे पो हो त। अहिले आन्दोलन सहित भयो, त्यो आन्दोलन गर्न आएको थोरै मान्छे, अनि हेर्न आएको नि बिचरा विद्यार्थी कहाँ हेर्न त आउँछ त्यहाँनिर।
हेर्न आएको हो साँच्ची के सर? तराई शान्त भएको अहिले सक्यो होइन अब दङ्गा?
होइन, तराईको त्यो त अब यस्तो छ, तपाईँले हेर्नुभयो भने त्यो गोली हान्नेको नाउँ फाइन्डिङ भयो भने अनि फेरि आन्दोलन हुन्छ।
अनि गोली त सरकारले हाने होइन अरे नि त, प्रधानमन्त्री त गोली सरकारले हानेको भन्नेमा विश्वासै गर्नुहुन्न भन्दै थिए सिके राउत। सिके राउतले आफ्नै फेसबुकमा सेयर गरेको भिडियोको अनुसार
अब सिकेर राजनीतिक भाषाको लेखेको कुरा
नो सिके राउतको अन्तर्वार्ता भनेको छ, उहाँहरूसँग मिटिङमा बालेन शाहले कुनै हालतमा पनि त्यसलाई एक्नोलेजै गर्नु भएन, गोली सरकारबाट चलेको हो भनेर। सायद उहाँलाई नै ब्रिफिङ गलत गरियो कि सुरक्षा निकायले गलत ब्रिफिङ गरिरहेको छ जस्तो हामीलाई लागेको छ भनेर उनले बोलेका छन् कि।
ठिकै छ त त्यो तपाईँले, तर त्यो भित्र राखेको गोली, भित्र पसेको गोली त पुलिसले निकाल्दैन नि, त्यो डाक्टरले निकाल्छ नि त, होइन र?
हो त,
अनि डाक्टरले त्यो गोलीको खोका देखाएर यो पुलिसको हो कि थाहा पाइहाल्छ नि।
पक्कै थाहा पाउँछ।
अनि
अनि त्यति कुरालाई किन राजनीतिकरण भइरहेको त?
त्यही त, त्यो सिकेर राउतले त त्यो हस्पिटलको डाक्टरलाई सोधेर के हो त्यो भनेर सोध्नु।
अनि प्रधानमन्त्रीले किन होइन भने त?
त्यही त प्रधानमन्त्रीले पनि त्यो चाहिँ खोका चाहिँ पुलिसको गोलीबाट चलेको होइन भनेको थाहा पाएँ, रिपोर्ट आयो त्यस्तो, त्यसो भएपछि उसले होइन भनेका। त्यहाँ त बत्ती निभाएर कोत पर्व गरेछ अनिखेर, त्यो त मिनी कोत पर्व हो त्यो त, बत्ती निभाएर पो हानेको त, भिडियो खिच्लान् भनेर डाटा पनि नपाउने गरी बत्ती निभाएर सक्यो नि कुरो।
त्यही त, बत्ती निभ्यो रे, पछि बत्ती 2 घन्टा पछाडि बत्ती आउँदाखेरि त पुलिस पनि लडिरहेछ, सबै लडिरहेछन् भन्ने पो सुने मैले त, आज मात्रै सुने। खै के हो अब यसको? त्यही भएर पनि बालेन शाहले चाहिँ सरकारले हाने भन्ने कुरामा उनी विश्वस्त छैनन् भन्दैछन् कि।
यसो हो, एक महिना अगाडिदेखि झन्डाको विषय झगडा भइसकेपछि यहाँ केही हुन्छ भनेर, जसरी यहाँ कहिलेकाहीँ एक हप्ता अगाडिदेखि कुनै एम्बेसीको अगाडि पुलिस राखिदिएको हुन्छ नि नेपाल सरकारले, त्यो एम्बेसीमा त केही गर्छ कि भनेर राखिदिएको हुन्छ नि त। त्यसै गरी त्यहाँ त मुस्लिमहरूको त पाठशाला थियो नि त, पढ्ने ठाउँ थियो नि त, कलेज थियो नि त्यहाँ त होइन। कति बाहिरको विदेश 20जना जति टिचर त बाहिरको भारतकै छन् भन्दै त्यहाँ होइन। अनि त्यसको सुरक्षाको लागि त के गर्नु पर्यो त, आउनु परेन? त्यसको सुरक्षा गर्न को आयो त भन्दाखेरि त्यो सुरक्षा गर्ने त्यहाँ मान्छे उनीहरूकै आफ्नो मान्छे राखिरहेको थिए, तिनीहरूको पनि युज भएको हुन्छ, त्यो पनि हुनसक्छ कि त। त्यही भएर तर सरकारले भन्ने कुरा हो कि म विजय मिश्रले भन्ने कुरै होइन।
के यिनमा पनि अलिकति चेत पलाए चाहिँ क्या हो? अस्ति रमेश प्रसाई उफ्री उफ्री बोल्दै थिए सदनमा, यो के भन्छ मेरो छोरीको यति रुपियाँ तिर्दाखेरि यति पनि म तिर्न सक्दिनँ भन्दै थियो त्यो उसको के भन्छ एजुकेसन ट्याक्सको विषयमा। हामीले त्यसको व्यापक विरोध गऱ्यौँ, बालेन आफै त्यसमा ब्याक भए होइन, त्यो उनले त्यसलाई सच्याए, त्यसको लागि धन्यवाद। अहिले तपाईँको ग्यासको लाइन छ, ग्यासको बारेमा हामी बोलिरहेछौँ। आज चाहिँ सङ्घीय संसदमै तपाईँको रमेश प्रसाईले प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन भनेर प्रश्न गरेछन् कि अलि लाज लाग्नुपर्ने हो कि यिनीहरूलाई?
होइन,
सरकार आफ्नो छ, कसलाई प्रश्न गरे होला त कि?
होइन, त्यतिखेर रवि र बालेनको ग्रुप छुटिसकेको थिएन, अब छुट्टिएपछि त यिनले बोल्नै पर्ने थियो त, त्यति त बोल्नै पर्ने होइन र। अब त बालेन ग्रुपको मान्छेले त लाई अलिकति असहयोग गर्ने गरी रमेशहरू नबोल्यो भने अनि त्यो त के हुन्छ, बोले बिचराले बोल्नु त पाएन, जनताको पक्षमा बोल्यो, त्यो पनि नेगेटिभ लिनु भएन हामीले। उहाँले जनताको पक्षमा बोल्नुभयो, यति बोल्ने अधिकार त छ नि त।
त्यही त एजुकेसनमा ट्याक्स लगाउँदाखेरि होइन, हेल्थमा ट्याक्स लगाउँदा पनि त्यो हामीले जनताको पक्षमा बोलायो नि त सर।
हो त्यतिखेर उनलाई सुन्नु, त्यतिखेर रवि र बालेन बिच खटपट भइसकेको थियो नि क्या,
हामीले त्यति बेला पनि जनताकै पक्षमा बोलायो नि त। भनेपछि अहिले खटपट छ,
त्यो उसको भनाइबाट त्यही देखियो नि त, उसको भनाइबाट त्यो देखियो, तर उसले अब कति बुझेको छैन भन्ने कुरा आउँछ।
क्लियर हो नि। त्यही त, अब कति दिन टिक्छ सर? बिस्तारै बिस्तारै आयु छोटिँदै गयो। दसैँ कट्दैन भन्छन् कोही कोही
होइन, 13 महिना जान्छ।
13 महिना
मैले अघि के भने एमसिसीको त्यो बनिसक्यो, पत्ता लगाउनुहोस् त, कतिले सोध्छ गुगल।
त्यो कहाँ बन्छ भने त्यो त 5 वर्षमा पनि बन्दैन, अबको
होइन, त्यो त ऊ चाहिँ बन्छ
बन्दैन। त्यो तपाईँको यता बाटोको भर्खर ठेक्का लागिरहेछ, अब त्यो बन्ने कहिले?
टावर होइन, बाटो सुन्नु, बाटो होइन, त्यो जुन छ नि तार गएर त्यो प्रशोधन, त्यो ल्याएको कुरालाई प्रशोधन गर्न सक्ने र थोरै बनाएर लानुपर्ने हुन्छ क्या त्यसलाई। त्यो प्रशोधन गर्ने ठाउँको जुन ठाउँ छ नि त्यहाँसम्म त्यो तार गएर बिजुली गयो भने सक्यो, अरू कुरा हुँदै गर्छ।
त्यो ठाउँ कहाँ हो? त्यो ठाउँ चाहिँ कहाँ हो?
त्यो त अब त्यो ठाउँ त त्यसको जक्सन बनाएको तपाईँले मलाई देखाएन, म देखाएँ भने यहाँ भनेर जहाँनिर राख्ने भने त्यो त्यहीँ त्यहाँसम्म पुऱ्याएको छ क्या त्यसलाई, त्यो तार त्यहाँसम्म पुगे पुगेन भने जाउँ बरु घुम्नु जाउँ नि, हिँडौँ त्यो ठाउँ हेरौँ, अनि त्यहाँ आइसकेको छ लु अब आयो, अब चाहिँ यति दिन मात्रै आयो भनिदिन्छु म तपाईँलाई। अर्को के अरे उसले भन्छ नि के अरे हाम्रो दुर्गा प्रसाईले दलाई लामालाई यहाँनिर ल्याउन आँटे, यसो गरे उसो गरे भनेर। दलाई लामा र राजा राज संस्था सँगसँगै मिलेर जान्छ भनेर मैले अहिले भनेको 3 वर्ष 2 वर्ष अगाडि भनेको नि तपाईँलाई, त्यो एउटा फोटो देखाएर धुलीखेलतिरको राजा र के अरे पारस बसेको फोटो पछाडि ठुलो दलाई लामा फोटो थियो नि त।
राजा आफै दलाई लामाको फोटोतिर हेरेर कि पछाडि?
होइन, राजा सोफामा बसेको त्यतातिर, तर पछाडि ब्याकग्राउन्डमा चाहिँ दलाई लामा ठुलो फोटो थियो क्या।
त्यो फोटो मैले पछि धेरै खोजेँ, भेटिनँ सर। तपाईँले मलाई दिनुभएको थियो त्यो फोटो, कहाँ गयो त्यो फोटो?
होला नि, मेरो ल्यापटप हुन्छ, अब तपाईँको झन् पत्रकार तपाईँसँग हुनुपर्ने, हाम्रो त अब मैले सब डिलिट।
हो मसँग हुन त छ नि त, छ होला मेरो मोबाइलमा, तर कहाँ पुग्यो पुग्यो त्यो
त्यतिखेर त्यही दिन सुन्नुहोस् है, जुन दिन त्यो फोटो खिच्यो नि त्यही दिन थाई एयरलाइन्स चल्न थाल्यो नेपालमा, फेरि धेरै दिन बन्द भएर।
त्यही दिनबाट।
त्यही दिन त्यहाँको होटल उद्घाटन भएको थियो त्यहाँनिर। अब यस्ता कुराहरू के भन्ने, अब मान्छेले पत्याउँदैनन्। अब त्यो भएपछि मैले अब दलाई लामा चाहिँ नेपालमा जन्मिन्छन् भन्ने भन्छ, म चाहिँ नेपाल नभनेर दलाई लामाको उत्तराधिकारी पूर्वजन्म बुद्ध जन्मेको पेरिफेरीमा हुन्छ भन्ने मेरो तर्क चाहिँ। बुद्ध जन्मको पेरिफेरीमा दलाई लामाको जन्म भइदियो भने भारतले त्यसबाट फाइदा त लिनु पऱ्यो नि अलिअलि त, यत्रो खर्च गरेको छ दलाई लामाको लागि। अब सबै कुरा भनिदियो भने फेरि हामीलाई पनि अप्ठ्यारो के भन्दैन, अब त्यहाँबाट के न के नयाँ कुरा आउँछ अनि त्यहाँबाट भन्छ।
त्यही त, बिस्तारै भन्नु होला नि, एकैचोटि भन्दा नि फेरि आजकल त कर्याप च्याप पार्लान्, दुर्गा दाइले जस्तै फेरि च्यापचुप पारिहाल्यो भने त छैन।
होइन, त्यो त यसो छ, दुर्गाजीको क्र्याप ज्याप पार्के उनको गिनिज बुकको नाम अझै दुईपल्ट गर्दै त एक दर्जन हुन्थ्यो। दुर्गाजीको त डायरी नै बिक्छ कति करोडमा। त्यो दुर्गाजीको साँच्चै भन्ने हो भने त्यो जेलको जुन छ नि 10 पटक जेल गएको थुनामा परेको, त्यसको कथा मात्रै फोटोसहित हाल्ने हो भने त्यो किताब 1 लाख किताब बिक्री हुन्छ।
नेपालमा यति धेरै पटक पक्राउ खाएको त उनी नै होलान्।
4 पटक त म पनि खाएको हो होइन।
अँ
तर एउटा कुरा चाहिँ मलाई अचम्म लाग्थ्यो क्या, सुन्नुहोस् है, म क्याम्पसमा पढाउँथेँ होइन, सरकारी कर्मचारी जस्तो हो नि त, त्यही पनि मलाई पक्रेर लान्थ्यो है, त्यही पनि मलाई डर लाग्दैन थियो क्या।
अँ अँ
कुनै न्युजमा यो विजय मिश्र चाहिँ क्याम्पसको उपप्रध्यापक भने कसैले लेख्दैन थियो, न्युजमा पनि आउँदैन, कतै पनि आउँदैन, रिपोर्ट पनि आउँदैन थियो।
अँ
के भएको म अहिले सम्झिन्छु क्या, अरे भन्छ अहिले त के सरकारी कर्मचारी यताउता भन्छ नि त होइन। अब त्यतिखेर त त्यो सिडी साहेबहरू नै आएर भोलिपल्ट आएर यस्तो यस्तो भएको हो, यो मान्छे तपाईँ पछि लागेको छ है, तपाईँको विरोधमा यो मान्छे लागेको छ, त्यसले ल्याएर तपाईँ सूचना दिन्छ, समेत सुनाउँथ्यो फेरि क्या। अनि म यसो सोध्छु कस्तो निडर जमानामा थियो त्यतिखेर, अहिले आएर कहाँ यो फसियो जस्तो लाग्छ क्या। बिन्दास थियो क्या त्यतिखेर आएर, कोहीसँग म डराउँदैन थिएँ, हेर्नुहोस् कोहीसँग डराउँदैन थिएँ। सत्य कुरा चाहिँ हामी बोल्थ्यौँ जहिले पनि होइन, सत्य बोलेपछि डर हुँदो रहेछ क्या। अब तर अहिले यहाँ के छ, यहाँ कानुन छ, यस्तो छ, उस्तो छ भन्छन्, सत्यलाई चाहिँ कानुन नलाग्नुपर्ने क्या वास्तवमा।
अब यहाँ विरोध गर्नेलाई त 5 लाख जरिवाना अरे नि।
अनि हेर्नु त त्यो विरोध भने सत्य कुरा बोल्यो भने त्यो विरोध हुन्छ नि, हुन्छ नि। सत्य कुरा बोल्दाखेरि अब गृहमन्त्री तराई गएर डङ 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 मिलाएर 3-4 दिन मिलाएर आए, गृहमन्त्रीलाई धन्यवाद दिनु मिस्टेक हो त होइन नि त, गलत होइन नि त। कम्तीमा टेम्पोररी रूपमा भए मिलाएर त आयो नि, सधैँको लागि मिलाउनु त कसले सक्छ र। हिजो अस्ति एन्सर मलाई कति मन पऱ्यो त्यो निर्मला पन्तको केस,
ए त्यो त फटाहा कुरा हो नि सर।
किन
अस्ति नै सोद्धाखेरि चाहिँ हुँदैछ यो कुरा बाहिर पब्लिकमा भन्न हो भन्ने होइन भन्ने।
हो
अनि यिनले के भने त्यो के भन्छ, तपाईँहरू सत्तामा हुँदा चाहिँ किन गर्नु भयो भने तपाईँहरूसँग प्रश्न सोध्ने अधिकार छैन अरे। उनीहरू सत्तामा हुँदाखेरि उनीहरूले गरेनन् भनेर जनताले यिनीहरूलाई 2/3 दिएको हो नि त। यिनीहरू गर्ने कर्तव्य त यिनीहरूको हो नि त।
त्यही त जनताले सोध्ने अधिकार, तिमीहरूले सोध्ने अधिकार गुमाइसकेको छ भन्न खोजेको नि।
ती पनि जनताकै प्रतिनिधि हुन्, ती पनि जनताकै प्रतिनिधि हुन्।
तर सुन्नुहोस्, मैले सुन्नुहोस्, म एउटा कुरा भन्छु, म पनि त निर्मला पन्तको आमालाई अस्ति भेटेर आएको नि त, सर यो कुरा जति उछाले पनि हामीलाई मात्रै पिन्च हुन्छ, मिडियामा नउछालिदिनु भनेको तिनले त्यत्रो गरेको, आखिरमा गर्ने केही होइन, हुने केही होइन, आश मरेर गइसक्यो, फेरि पनि उछालिदिएर हामीलाई मात्रै बेकारमा पिन्च हुन्छ भनेर बिचरा मलाई भन्नु, मसँग रेकर्ड छ उहाँले बोलेको। हेर्नुहोस् है, तपाईँ त्यो दियो भने त नि सुदन गुरुले ठिक भने जस्तो हुन्छ क्या त, उसले पनि कुनै बुझ्यो होला नि त। मैसँग मैले भेटेरै मैले रेकर्ड गरेरै कुरा गरेँ, बिचरा कति अब आश छैन, आश मरिसक्यो।
होइन, तर जो मान्छे तपाईँले शङ्का गर्नुभएको थियो, जो मान्छे तपाईँले शङ्का गर्नुभएको थियो त्यो घटनामा इन्भल्भ भएको, त्यो एउटा एपिसोड तपाईँ र मेरो इन्टरभ्यू हेर्ने हो भने जो कोही मान्छेले पनि गेस गर्न सक्छन्, बुझ्छन् ती मान्छेहरू फलाना हुन्, फलानाका छोराहरू हुन् भनेर होइन।
बुझ्छन्
अनि ती मान्छेहरूलाई अहिलेको सरकारले पनि समात्न नसक्ने कारण चाहिँ के हो, जबकि उनीहरू अहिले सत्तामा छैनन्, जबकि उनीहरू अहिले पावरमा छैनन्।
के बोहरा छन् तपाईँ एउटा सुन्नु, तपाईँले एउटा एकजना कोही बोहरा छन् रास्वपाभित्र जो चाहिँ रवि लामिछाने निकट मान्छे हुन्,
दीपक बोहरा, दीपक दाई, बोहरा उही कञ्चनपुरकै हुन्।
म नाउँ भन्दिनँ किन भन्नु, तपाईँ आफै भन्नु, कोही बोहरा छन्, त्यति बोहराले म यो रिपोर्ट भन्ने यस्तो यस्तो छ भन्ने कुरा त्यहाँनिर गर्छन् भनेदेखि हामी सपोर्ट गर्छौँ भन्ने कुरा गर्दाखेरि ती बोहरा भन्ने मान्छेले सबै कुरामा के गरिरहेको छोडिदेऊ नबोल भनेर एकजना मान्छेलाई भनेको छन् कि त्यसरी। अनि त्यस पछाडि म पनि चुप लाएर बसेको।
अनि त्यो कारण के हो त भने क्या, जस्तो मेरो जस्तो एज अ लेम्यान
अब त्यो यो के भने जबरजस्ती रविले न्युज 24मा जे स्थापित गर्न खोजेको थिए त्यही पुरा गर्दै भन्छन्, कसरी मान्छन् सुदन गुरुङले? कस्तो कुरा गृहमन्त्री कसरी मान्छन्? रविले भनेको कुरा गलत कुरालाई सही गर्न रवि सुदन गुरुङले मान्छन् त, बरु चुप लागेर बस्छ।
त्यही मानसिक बिग्रेको मान्छेलाई चाहिँ दोषी करार गर्न खोजिरहेछन्।
ओ खोजिर उसको प्लान त्यो तपाईँले बोहरा सोहरा के के भन्दै हुन्छ नि त्यो अघि नाउँ मैले नाउँ बिर्सेँ,
मान्यज्यू, दीपक बोहरा।
तिनीहरूको र त्यो उसको प्लान त्यो रविको प्लान, तर त्यो प्लानमा किन जुठिन जानु गृहमन्त्री सुदन गुरुङ भन्ने तर्क मेरो। म त जुठिन जानु सायद भयो छोडिदियो भनेर चुप लगाएर बसेँ।
आन्दोलन भएको भए भएर सर गृहमन्त्रीले कामै गर्न पाएनन् नि।
होइन, आन्दोलन त पहिलेको नेताको पाला पनि हुन्थ्यो कि त्यो आन्दोलनतिर हेर्न जाने नै होइन। त्यो त लास्टमा मैले अस्ति भने नि सुदर्शन चक्र चलाउने बेलामा पो त बालन प्रयोग हुन्छ नि त। यसपालिको आन्दोलन पनि सुरु दिन गएको होइन नि त, के अरे गृहमन्त्री पनि एक ठाउँमा पुरुषोत्तम यादवले मिलाए, एक ठाउँमा त्यो वीरेन्द्र केएम र हाम्रो के अरे स्वास्थ्य मन्त्री मेहताले दुईजनाले भएर मिले।
4 दिनपछि गयो। ए वीरेन्द्र केएम पनि अहिले तपाईँको रासोपातिरै हो?
पहिले केन्द्र सदस्य अहिले हारे कि जिते थाहा छैन, तर त्यो त्यो एरिया
ए त्यही त, तपाईँले धेरै पटक नाम लिनुभएको थियो होइन?
त्यतैपट्टि छ नि, त्यो भएर त्यस्तो हो।
हाम्रो मनोज मानवको जिग्री होइन त भने?
त्यो अब त्यो पुरानो कथाहरू एकादशको कथा भइसक्यो।
जे भयो नि यसो जानिराख्नु त पऱ्यो नि मैले। ल, thank you very much Vijay sir.
धन्यवाद।